यो भन्ने कुरालाई मध्यनजर गर्दै यहाँले छलफल अगाडि बढाई यो संस्थाको दिगो भविष्य र आफ्नो आर्थिक अवस्था माथि उठ्ने गरी त्यो विषयमा छलफल गरेर यो सञ्चालक टिमले पनि त्यस्ता खालको कार्यक्रमहरू यो संस्थाले अगाडि ल्याउनेछ। त्यसको निमित्त स्थानीय सरकारले पनि पूर्ण रूपमा सहयोग गर्नेछ, केन्द्र प्रदेश सरकार केन्द्र सरकारले पनि सहयोग गर्नेछ। यहाँ उपस्थित हुनुहुने मान्यज्यूहरू लगायत मञ्चमा आसन ग्रहण गर्नुहुने अतिथिज्यूहरू, हामी सबैको लक्ष्य भनेको आम किसानलाई माथि उठाउने कुरामा हामी एकमतका साथ अगाडि जान जरुरी छ। यहाँ थुप्रै उठे, हामी किसानहरू मर्कामा छौँ। यहाँ त्यो यथार्थ रूपमा किसानले जुन उत्पादन गरेको वस्तु छ त्यसको मूल्य जुन सरकारले अहिले तोकिराखेको छ, अहिले हाम्रै सरकार छ, तर त्यसलाई पनि म सुझाव दिन चाहन्छु। हाम्रो सङ्घीय सांसदज्यू हुनुहुन्छ, आज तपाईँ हाम्रो मोटा धानको मूल्य जब सरकारले कहिले तोक्छ भने, म हुन त एउटा व्यवसायी पनि हो, तर म जनताको पक्षमा कुरा गर्न चाहन्छु, जनताले पाउनुपर्छ त्यो मूल्य भन्न चाहन्छु। जब तपाईँ हाम्रो खेतमा धान पाक्छ, जब हामीले धान काटिसक्छौँ र व्यापारीकोमा पुग्छ र केही समयपछि मात्र राज्य केन्द्र सरकारले धानको मूल्य तोक्ने गरेको छ। यो परिपाटीको अन्त्य हुन जरुरी छ। अब नगरे कहिले गर्ने? दुई तिहाईको सरकार हुँदा पनि यसमा सोच विचार पुगेको छैन। मैले अस्ति भर्खर जनार्दन शर्मा प्रभाकरलाई पनि मैले यो कुरा राखेको छु। मैले यो कुरा सङ्घीय सांसदज्यूलाई पनि अनुरोध गर्न चाहे, जुन राजापुरमा खाद्यको मूल्य, धानको मूल्य तोकियो, यो कसरी तोकियो भने जब किसानको खेतबाट, सम्पूर्ण किसानको घरबाट यो सम्पूर्ण अन्नबाली व्यापारीका अथवा मारेका अथवा खाद्यमा ठुलो कम्पनीमा पुग्छ, तब मात्र नेपाल सरकारले 2531 रुपियाँ धानको मूल्य तोक्छ। यदि यो धानको मूल्य।